जेठानी दिदी बित्नु भएको हो। अनि आयो, अब के गर्ने, आउन पर्यो, दुःखमा आउनु, सुखमा त हामी छौँ, सुखमा आउन परेन क्या। यिनी भ्यूहरू मैले देखाउन सकेन, यतापट्टि वरिपरि ढुँडीले। मेरो बुढीले रोटी हेर्नुहोस् त कति खाम खाम कौलो छ, आहा हेर्नुहोस्। Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। सो आज हामी सदा झैँ बिहानै आगो तापिरहेछौँ है। सो आज म ल सीताजी यता आइ भनिदिउँ त पहिला सबैजनालाई, सन्चै छु हो। आज म चाहिँ गाइस अलिकति तपाईँहरूलाई म इन्ट्रेस्टिङवाला देखाउनेवाला छु, अलिकति केही केही चिजहरू अहिले है। म आज जाँदैछु, मेरो आफ्नो मान्छे बित्नु भएको छ, सो म उहाँ जाँदैछु। आज सुत्केरी रहेछ है, अलि थाहा पनि त्यस्तो भएन हामीलाई, अब पहिले चाहिँ म लगभग एक दुई दिन अगाडि थाहा भयो। अनि सो त्यसको कारणले गर्दा सरी भन्न चाहन्छु, मैले उहाँ जान पाइनँ, म सँग बस्न जान पाइनँ है, अनि घाटा पनि जान पाएन, म मलाम जान पाएन हामी हाम्रो घरबाट। सो त्यसको लागि सरी भन्न चाहन्छु। सो आज म सुत्केरीको दिन जाँदैछु उहाँ, अब सबैजना आउनु भएको हुन्छ। भलै मैले उता अब सुत्केरीमा के छ कसो त्यो देखाउन नसके पनि म वरिपरिको त्यो वातावरण कस्तो छ, वरिपरिको ठाउँ कस्तो छ, त्यहाँको भूगोल है, दृश्यहरू कतिको राम्रा राम्रा ठाउँहरू म देखाउने कोसिस गर्छु। यहाँबाट लगभग तपाईँको धेरै लाग्दैन, लगभग आधा एक घन्टामा गइन्छ, हिँड्दै यो जाने। म एक्लै छु अहिले, कोही सँग भेटाएछु भने अब उ गरिरहनु पर्ला। सो है त, ब्लग कन्टिन्यू गरिरहनु होला। ल म जान्छु है, म जान्छु। हजुरआमा, ए हजुरआमा, ए हजुरआमा, पहिले चाहिँ म कपडा चेन्ज गर्नुपर्छ। हजुरआमा भित्र जानुभएको छ, भाइ बहिनी ट्युसनतिर गएको छ, कान्छो भाइ आज ट्युसन गएको छैन, एकदम सुतेछ। एक उठ्दा बित्तिकै दुई लौरो लगाम, भर्खर टोइलेटबाट निस्किएको छ। के छ बाबु, हाई भन्थ्यो यतातिर, हात धो पहिला है। 1 किलो चिनी कि एक माना रे चिनी? एक माना नै हजुरआमा?
आधा किलो हो।
ए आधा किलो चिनी लगाउन पर्छ सुत्केरी भएको ठाउँमा। सो अलिकति ढिलो भइसकेको छ, म एक्लै नै छु। बाटोमा कोही सँग भेट्ने छु भने म तपाईँहरूलाई देखाउने छु, सँगसित गफ गर्दै जान मजा आउँछ। सो यस बेला त कोही पार्न होला, म एक्लै छु। ल हजुरआमा म गएँ है, अलिक पछितिर आउँछु। ल सीता म गएँ है। ल
मान्छे म त भिरो भिरो गरेर नि नक्सा नगरोस् है।
ए म उहाँ त देखान्न खासै, म देखाउने भनेको इन्ट्रेस्टिङ कुराहरू मात्रै हो, देखाउने भनेको कस्तो कस्तो डाँडा काँडाहरू देखाउँछु। त्यो मान्छे बगालमा त्यो यताउता अलिकति झ्याउ हुन्छ क्या। सो है ल म गएँ है गाइस, भ्लग हेरिरहनु होला सबैजनाले। म एकदम हतारै हतारले आएँ होइन, एक्लै, सँग पनि भेटाएन बाटोमा कोही पनि, सायद सबै अगाडि गइसक्नु भयो होला। अब बाटोमा भेटिरहन्छ त आफ्नो ठाउँको कुरो छ कोही यसो, तर एक्लै परियो, हतार हतारमा दौडिरहेको छु, घाँटी पनि सुकियो, बिहान बिहान केही नखाएर आएको छु यार, चुरुक चुरुक गरेर हल्का ढिलो नै भयो कि यार। आउने आउने बेला चाहिँ मैले मेरो जेठो अङ्कललाई भेटाएँ, मभन्दा अगाडि नि उहाँ
फेरि भेटी गर्नु
5 बजे हिँड्ने उहाँ, बिहानै उहाँको ड्युटी होटेलमा काम गर्नुहुन्छ नि त उहाँले।
आज 5 बजे होइन,
5 बजे घरबाट हिँड्ने मान्छे राति नै उठेर अनि बाटो बिर्सेर भौतारिनु भएछ।
बाटो बिर्सेर होइन,
म कति 7 7:30 बजे उठेर आएको मान्छे पनि बाटोमा भेटाएँ, जे होस् यहाँलाई मात्र भेटाएँ, सँगै आयो।
बाटो बिर्सेर
अब धेरै टाढा छैन हाम्रो गन्तव्य, हामी लगभग आइसकेका छौँ है। अनि यिनी भ्यूहरू मैले देखाउन सकेन, यतापट्टि वरिपरि ढुँडीले खतम बनाए, उकालोको बाटो, सास बढेर हालत खराब भइगयो नि,
हालत खराब भयो।
गाह्रो छ हौ, गाह्रो छ, हिँड्न पनि सकिन्न, बुढो भइयो, हिँड्न पनि सकिन्न धौकीको बिरामीले।
अक्सिजन लिएर हिँड्नु पर्ने भइगयो। यहाँ तल हिँडेर बाटो
सो गाइस अहिले चाहिँ म यो सुत्केरीमा आइसकेको छु। सुत्केरीमा आएर यतातिर रोटीहरू हाल्दै हुनुहुन्छ, यहाँनिर भान्साहरू खाने बगालले खाइरहनु, लगभगै हाम्रो ऊ सकिसकेको छ। मैले पनि खाएर भ्याइसकेर यहाँ सुपारी चपाइरहेको छु। अनि ऊ त्यही घर हो, तल मान्छेहरू हुनुहुन्छ। अनि यो गाउँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ पारीदेखि यहाँनिर पहिला मेरो हजुरबुवाको घर यहीँ थियो अरे, हाम्रो पहिले पुर्ख्यौली घर भन्नाले लगभग हाम्रो हजुरबुवा यहीँ बसेको हो अरे पहिला, म नजन्मेको थिएँ, तर मेरो बुवा पनि यहाँ जन्मिएको होइन, तर मेरो बुवाहरू, मेरो बुवाको बुवाहरू चाहिँ यहाँ बस्नु भएको रहेछ पहिले।
अनि यहाँ छोडेर पछि माथि निस्क्यौँ उता बङ्गलाचुली बचेनी भन्ने ठाउँमा, तपाईँहरूले अब कतिपयलाई थाहा पनि छैन। अनि त्यहाँ निस्केपछि फेरि त्यहाँबाट हामी यता झऱ्यौँ। म जन्मे त खासमा उता बचेनतिर हो। सो आज यो देखेँ ऊ त्यहाँ पारि म पहिरो देखाउँछु तपाईँहरूलाई। यो पहिरोदेखि माथिनिर यो छ नि, जहाँनिर यो पहिरोको हल्का माथिनिर यो बारी हाम्रो हो अरे, घर यतापट्टि साइडतिर थियो अरे कतातिर, त्यो त थाहा भएन। पहिले हाम्रो हजुरबुवा यतातिर बसेर खेतीसेती गर्नुहुन्थ्यो अरे, माथि तल माथि तल दुई ठाउँ थियो अरे, यता आएर खेती गर्नुहुन्थ्यो अरे। बेसी बेसी लेक भन्ने हुन्छ के अरे पहिला होइन। चिसो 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 गरेर भर्खरै घामको झुल्को लागेको छ। अहिले 12 बजिसकेको छ, लगभग 11:30 12:30 भइसक्यो, 1 बज्ने क्रममा छ। बिहान पुरै अँधेरो भएर पुरा ढुँडी लागेको थियो, अहिले चाहिँ बल्ल ऊ पारी घाम लागेको छ, ऊ पारी डाँडानिर। यो तिक्सुली हो होइन, यो कार्तिके गाउँ हो यो। अलि योदेखि अलि उता यो डाँडादेखि उतापट्टि फेरि भेडाबारी ठाउँ हो है। अनि यतातिर हुनुहुन्छ हाम्रो फुपूहरू, हेर्नुहोस् मेरो कान्छी फुपू, उहाँहरूले त देखिरहनु भयो होला तपाईँहरूले, पक्ष पक्ष मैले देखाउँछु। मेरो कान्छी फुपू, काइँली फुपू, उहाँ पनि यहाँ फेरि यहाँ गाउँ ऊ पारी गाउँको हुनुहुन्छ, ऊ त्यो गाउँको हुनुहुन्छ आन्टी। यहाँको कपाल देखाइदिन्छु, नेचुरल एकदम, हेर्नुहोस् त गाइस,
हेर्नुहोस् त गाइस,
हेर्नुहोस् यो, हेर्नु त भगवान्ले बनाइदिएको, भगवान्ले आफ्नै आप त्यो। अब उहाँ चाहिँ खासमा भन्नुपर्दा हाम्रो गाउँले हिसाबले स्पष्ट तरिकाले बुझ्नुपर्दा झक्रेनी हुनुहुन्छ, माता हुनुहुन्छ हामीले बुझ्ने हिसाबले। हेर्नुहोस् त कपाल यस्तो कति राम्रो, भगवान्ले पनि कहाँमा राख्नुहोस् धुलोमा यस्तो हुन्छ, हेर्नु त। अनि यहाँ चाहिँ उहाँ पनि माता हुनुहुन्छ, उहाँ पनि माता हुनुहुन्छ है। आज दुईजना माताको भेट भएको छ, आनन्द आयो भन्नुहुन्छ मेरो फुपूले, देख्नु। अनि मेरो ठुली फुपू हेर्नुहोस् त, हेर्नुहोस् तिनजनाको अनुहार मिल्छ कि मिल्दैन कमेन्ट गर्नु होला। हेर्नु न, जेठी उहाँ हुनुहुन्छ अनि कान्छी उहाँ हुनुहुन्छ, काइँली अझै अरू दुई अझै धेरै हुनुहुन्छ। आज त यति बेला भयो यति हुनुभयो। अरू फुपू कहाँ हुनुहुन्छ? उहाँ चाहिँ हजुरआमा हुनुहुन्छ, दिदीहरू पारी बस्नु भएको छ अहिले।
दिदीहरू पारी बस्नु
हेर्नु न सेम अनुहार हेर्नुहोस्, आहा कति राम्रो हुनुहुन्छ मेरो फुपूहरू, हेर्नुहोस् त। कसैले छ्या भन्छ, कसैले हामीलाई हेला गर्न खोज्छ भने त्यसको त ढाड मारिदिन्छौँ हामीले।
जेठी माइजू के हो त जेठी माइजूको होइन, अझ जेठी आमा
अनि मेरो जेठी मैले देखाउँदैछु, मैले तपाईँहरूको तारिफ गरिरहेको छु, हेर्नुहोस् मेरो, हेर्नुहोस् मेरो उहाँ हुनुहुन्छ तिनवटा
मैले छोएको छैन भने सिधाएर पनि
उहाँको ऊ हुनुहुन्छ, के अरे तपाईँको नन्द पनि हुनुहुन्छ, अनि आमाजु पनि हुनुहुन्छ यहाँनिर।
म ठुलो मम्मी हो, ठुलो मम्मी भन है, चिठा नभने ठुलो मम्मी, ठुलो मम्मी भनेको छु।
हेर्नुहोस् उहाँ चाहिँ उहाँहरूको दाइ भाइको दाइ, उहाँको चाहिँ भाइ, यहाँ दुइटाको चाहिँ भाइ दाइ, उहाँको भाउजू पनि पर्नुहुन्छ यहाँ, आमाजु दिदी पनि पर्नु, अरे के अरे नन्द पनि पर्नुहुन्छ।
यहाँ आम छोरा फोटो खिचिने हो, दुई नन्द एउटा आमा।
यहाँ त कति रमाइलो छ हेर्नुहोस्। उहाँहरू चाहिँ मेरो फुपू, मेरो ठुली आमा, सबै हामी त हेर्नुहोस् न यस्तै बेला हेर्नुहोस् सबै भेट हुने होइन, दुःख सुख त मान्छेलाई छ त, के गर्ने अब दुःखमा यसरी हामी जुट्या छौँ होइन र फुपू, जे भए पनि जस्तो भए पनि
मेरो भँदै भाइरल फुपू त ठ्याक्कै भाइरल होइन, तर फुपू पनि भनौँ भँदै भएपछि फुपू पनि भाइरल।
हजुर भँदै भएपछि फुपू पनि भएको हो कि त्यो ठिकै छ।
ठिक छ, भयो आयो सबै मेरो आइ आफन्त आयो, नाम्रो ठिक भयो।
फुपूसँग भेट भयो, आइयो, अब के गर्ने त, यस्तै बेला त गएर भेट हुने होइन र हो। अनि यहाँ हाम्रो बित्नु भएको चाहिँ उहाँको सासू होइन, अरे ए जेठानी, आफ्नै जेठानी दिदी बित्नु भएको हो।
मेरो जेठानी दिदी, जेठानी दिदी, मेरो जेठानी दिदी।
अनि आइयो, अब के गर्ने, आउन पर्यो, दुःखमा आउनु, सुखमा त हामी छौँ, सुखमा आउन परेन क्या होइन फुपू, तर दुःखमा भनेको मान्छे भनेको दुःखमा काम लाग्ने, सुखमा नआओस् बरु बास।
त्यही त दुःखमा काम लाग्ने, दुःखमा भेट गर्ने।
त्यही भएर म आएको थियौँ, धेरैजना आउनुभयो, आउनु भएको छ, खुसी छौँ हामी सबै।
तर मेरो जेठो भाइ आइन, तर बुहारी आछ, भदैनी बुहारीहरू आछ, ठिक छ, राम्रो भयो,
जेठो भाइ आउनुभएन हो, केही छैन, उहाँ आउनु भएको छ, आउनु भएको छ। अब जेठो भाइ नआए पनि हाम्रो ठुली मम्मी आउनु भएको छ त, बास त्यति भएपछि खुसी हुन पर्यो के, बास बास ठिक छ।
खुसी राजी हामी।
अब गाउँ यही हो, हेर्नुहोस् सर। पहिला हाम्रो मेरो म नबसे, मेरो बाउ नबसे पनि मेरो हजुरबुवा यहाँ बसेर पहिला खेती गरेको घरै यहीँ हो अरे होइन। मेरो हजुरबुवा पाल्लोपट्टि ऊ पारी जहाँनिर मैले तपाईँहरू अघि नै देखाइसकेको छु हाम्रो यहाँहरूलाई चाहिँ।
पाल्लोपट्टि
यति नै हो है। अब एकछिनमा हामी छुटिनुपर्छ, जानुपर्छ है।
हाम्रो ठुलफुपू घर त हो
हाम्रो ठुलो फुपू घर फेरि यो हो, बजारतिर पनि छ फेरि, यो गाउँको घर हो, बजार चाहिँ रामपुरनिर छ होइन फुपू।
रामपुर।
सो गाइस म चाहिँ घर आइसकेको छु अहिले। कता छ मान्छे कुन्नी, हेलो हजुरआमा, ए हजुरआमा, ए सीता, सीता बुढी कहाँ छ मान्छे? कोही छैन। ओ किन बोल्नु न त यसरी बोल्दाखेरि? हे भगवान्, मेरो हजुरआमा कहाँ कहाँ हजुरआमा? जङ्गल गएर पुरा घारा लिएर आउनु भएको छ तपाईँ त। ए मैले यो ऊ दिनुभएको छ, माथि फुपूले दिनुभयो, साइली फुपूले। काइली आमा सन्चै हुनुहुन्छ। काइली आमालाई यो तातो तातो झोल, चिसो मौसम गरेर तातो तातो झोल उमारेर खाएँ। यति भए पनि एक छाक धेरै त पुऱ्याउनु सकिन्न गरेर यति हो, खायो भनेर एक छाक दिनुभयो। मसुरोको दाल, मसुरो रे, होइन मसुरो नै गत गत। ओ यता रहेछ नि एउटी फेरि, हेर त के छ, किन बोल्दैनौ त्यसरी बोल्दाखेरि? उहाँ सबले तिमीलाई किन ल्याएन बुढीलाई सबले भनेर ल्याएपछि चिनजान गर्नुहुन्थ्यो, ल्याउन पर्छ भन्नुहुन्थ्यो।
गाडी
ठुलो भएपछि ल्याउँछु भने।
एक्लै दन्किने।
यो जाडो कति जाडो हजुरआमा, आज त लास्टै जाडो, के गर्न लाउनु भएको?
त्यो ल सिङ्की
हजुरआमाले सिन्की खान लगाएको हेर्नु त।
खान ला होइन।
अरे सिन्की निकाल्न लगाएको, अस्ति नै सिन्की खाँदै थियौँ नि हामीले त्यो वाला। आज यस्तो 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 गरे नि, चिसो गरे नि, अघि नै घाम घाम लागेको थियो, फेरि चिसो गरेको होइन चारैतिर। ओ my God. हजुरआमा हिजो त हामीले चिसो मौसममा हिजो मासु ल्याएर खायौँ, आज के लिएर खान्छौँ यस्तो चिसो गरे बेला भन्नुहोस् त? आज हामीले के खान्छौँ?
जाँड खान्छन्, जाँड
ओ my God, के खान्छन् रे बुढी?
जाँड खान्छन्।
जाँड खान्छन्? के हो त्यो जाँड भने थाहा छ? के हो, के हो जाँड भन्ने, केबाट बन्छ त्यो?
जाँड हो, जाँड भने जाँड हो,
चिसोमा त जाँड खाने, अब त्यस्तो जाँड खान हुन्न क्या। मैले त हिजो मासु खायौँ हामीले होइन जाडोमा होइन, आज के खाने त तातो हुनलाई भनिएको हो के कुरो।
दाल खाने।
दाल खाने, तिमीले त किन जाँड खाने भन्छौ त?
त सोध्ने त के बच्चा केटाकेटीहरू त यही खाऊ बाबु भन्नलाई।
अनि किन जाँड भन्छौ त? जाँड खाने चिसोमा तातो गर्नलाई जाँड खाएपछि मात्रै हुन्छ र? हुन्न।
पुराना
बुढीले त यस्तो भन्छन्, जाँडको कुरा गर्छिन्, तर अब बुढो खानेलाई पो जाँड खाएर अब न्यानो हुने कुरा हुन्छ, हामी जस्तो नखानेलाई के खाएर न्यानो गराउने होइन?
कति दाल डुस्ने हो?
चालमा हाल त्यहाँ ढुङ्गा चालमा लिएर।
यस्तो चिसो गरे नि, ओ my god, oh my god, oh my god.
किन हान्नुहुन्छ त?
चिसोको त कुरै नगर के, चिसोको कुरै नगर, हेर बुढी नगर न। अब यही दाल खाने, यही ट्याक्क मसुरोको दाल उसिन कुकरमा है। हेर्नु त मेरो बुढीले यो अघि नै मैले माथिबाट लिएको हुँ। अनि यो मसुरो हो के अरे गत, यो गतको दाल बुढीले
नसुरो तिम्रो ससुरो।
यो बिन्दैछिन्, अलिअलि ढुङ्गा माटो हुन्छ त्यही भएर नि बुढी। चिसो मौसम गरेको छ, छिटो बनाऊ है, टोपी टक्क लाएर अलि उ गरेर लगाऊ है। हाँस हाँस। अब चाहिँ तातो तातो यहाँनिर तातो पानी पनि छ, तातो पानी पिइरहनु पर्छ कि यस्तो चिसो मौसममा। आज यति चिसो गरे नि, यति चिसो गरेको छ, ओहो के भन्ने यार, के भन्नु रे है।
ओ आमाले
चिसो मौसम गरिरहेछ। हामीले चाहिँ यहाँनिर अब रोटी हाल्दैछौँ है। या हेर्नुहोस् त मेरो बुढीले हालेको रोटी हो, या यस्तो राम्रो हाल्छन् मेरो बुढीले रोटी। हेर्नुहोस् त कति खाम खाम कौलो छ, आहा हेर्नुहोस् चट्ट तरिकाले रोटी हाल्दैछिन्। अब मौसम पनि त्यस्तै गरेको छ। अनि दाल चाहिँ पाकिसकेको छ हाम्रो, तातो तातो झोलसँग अहिले स्याममा खाने बेला कम मजा आउँछ यस्तो चिसोमा।
पर राख्नु।
आगो ताप्दै रोटी हाल्दै, रोटी हाल्न नि गर्मीमा लास्ट गाह्रो, जाडोमा चाहिँ लास्ट बेस्ट है। ल सो आजको मौसम यस्तै छ है। ल गाइस आजको भ्लग यति नै। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। मबाट हामीबाट केही गल्ती हुनसक्छ क्षमा गर्दै त्यो कुराको यसो कमेन्ट गर्नुहोला, सच्याउने कुरालाई म त्यो कुरालाई फलो गरेर अगाडि बढ्नेछु भन्दै तपाईँहरूको माझबाट हामी मेरो पुरा फ्यामिली बिदा हुन चाहन्छु गाइस। ल बाई by.
Bye bye.